दरबार हत्याकाण्ड भएको स्थल हेर्न पाइने भयो, तर एक वर्षपछि मात्रै। राजा वीरेन्द्रको वंशनाश हुने गरी 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड स्थल र दिपेन्द्रको निवासलाई त्यसपछि राजा बनेका ज्ञानेन्द्रले भत्काइदिएका थिए। अहिले सो घटनास्थल बिलियार्ड बैठकसँगै जोडिएको त्रिभुवन सदनको निर्माण भइरहेको छ। हालै प्रकाशित नेपाल समाचार पत्र दैनिकले दिएको अनुमान अनुसार यी संरचनाहरूको निर्माण एक वर्षभित्रै सकिएर सर्वसाधारणको लागि खुल्नेछ। अहिले बिलियार्ड बैठकको अधिकांश सामग्री राखेर सर्वसाधारणको लागि खुला गर्नको लागि तयारी सकिसकेको छ। बैठकमा बिलियार्ड, सोफा, गलैँचा लगायतका सामग्रीहरू राखिसकेको समाचारमा उल्लेख गरिएको छ। युवराज दिपेन्द्र 18 वर्षको भएपछि युवराज धिराज पद दिएर छुट्टै घरमा बस्नुपर्ने राज परम्परा अनुसार उनलाई त्रिभुवन सदनमा बस्ने व्यवस्था मिलाइएको थियो। सो दिपेन्द्रको निजी निवास लगायत बिलियार्ड बैठक आदि सबै संरचनालाई तत्कालीन राजा ज्ञानेन्द्रले पूर्ण रूपले भत्काउन लगाएका थिए। नारायणहिटी दरबार तथा गणतन्त्र स्मारक व्यवस्थापन विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालको भनाई भन्दै समाचार पत्र लेख्छ, बिलियार्ड बैठकबाट भर्याङ चढेर त्रिभुवन सदनको दिपेन्द्र बस्ने कक्ष पुग्ने जुन संरचना थियो त्यसलाई उही नाप नक्सामा तयार पारिएको छ। हत्याकाण्ड अघि त्रिभुवन सदनको अवस्था जस्तो थियो उस्तै अवस्थाको नयाँ संरचना निर्माण हुँदैछ। त्रिभुवन सदन निर्माण भएपछि दरबार हत्याकाण्ड हुँदा त्यहाँ भएका सबै दिपेन्द्रका सामग्रीहरू पनि जस्ताको तस्तै राख्ने तयारी गरिएको छ। नारायणहिटी दरबारको यो समिति गठन हुनुभन्दा अघि नै नारायणहिटी संग्रहालयले करिब 2 करोड रुपियाँको लागतमा पहिलो चरणको काम सम्पन्न गरिसकेको छ। विकास समितिका कार्यकारी निर्देशक दाहालका अनुसार अहिले दोस्रो चरणको काम सुरु गर्ने तयारी हुँदैछ। उनले जसरी भए पनि त्रिभुवन सदन निर्माण गरेर सर्वसाधारणलाई दरबार हत्याकाण्ड भएको स्थानको स्मरण गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। दरबार हत्याकाण्ड भएको स्थान बिलियार्ड बैठकलाई पहिला जस्तै बनाउन सफल भएपछि त्रिभुवन सदनको निर्माण कार्य सुरु गरिएको हो। रानी ऐश्वर्यको हत्या त्रिभुवन सदनको युवराज दिपेन्द्रको कोठामा जाने भर्याङमा भएको थियो।
Around about 9 o'clock, I heard a burst of gunfire around this area.
त्रिभुवन सदनको बिलियार्ड हलमा राजा वीरेन्द्र, अधिराजकुमारी श्रुति, शान्ति, शारदा र जयन्ती, धीरेन्द्र आदिलाई गोली लागेको थियो। अधिराजकुमार निराजनलाई बाहिर चौरमा गोली हानिएको थियो। यी सबै हत्या युवराज दिपेन्द्रले नै गरेको निष्कर्षसहित सरकारी प्रतिवेदन निकालिए पनि सो प्रतिवेदन विश्वसनीय नभएको सर्वसाधारणको धारणा रहेको छ।
र पार्दै पुनः श्री 5 महाराज अधिराज एवं कुमार गोरख शमशेर राणा, श्री धीरेन्द्र शाह, कुमार खड्गविक्रम शाह समेतलाई फायरिङ गरी पछाडि सर्दै ढोकामा पुगी पुनः अगाडि बढेर तेस्रो पटक श्री 5 अधिराजकुमारी श्रुति राज्यलक्ष्मी देवी राणा, श्री 5 अधिराजकुमारी शारदा र राज्यलक्ष्मी शाह, श्री 5 अधिराजकुमारी शान्ति राज्यलक्ष्मी सिंह र श्री 5 शाहजादी जयन्ती शाह लगायत अन्यलाई लाग्ने गरी जथाभावी परर फायरिङ गरी श्री 5 युवराज अधिराज बिलियार्ड कोठाबाट।
राजा वीरेन्द्रको सम्पूर्ण वंशनाश हुनु र उनका दिदीहरू र कान्छा भाइ धीरेन्द्रको समेत निधन भएको सो हत्याकाण्डमा ज्ञानेन्द्र परिवार भने बाँच्न सफल भएको थियो। अनि हत्याकाण्ड भएको करिब एक वर्षपछि 2059 सालको असारमा तत्कालीन राजा ज्ञानेन्द्रले एक सप्ताह लगाएर त्रिभुवन सदनलाई भत्काउन लगाउनलाई पनि कतिपयले शंकास्पद घटना भनेर ठान्छन्। अहिले समितिले सो भवन भत्काउनुभन्दा अघिको फोटोको आधारमा नयाँ भवन निर्माण सुरु गरेको हो। तत्कालीन राजा ज्ञानेन्द्रले त्रिभुवन सदन भत्काएपछि त्यहाँको इँटा लगायतका भवनमा प्रयोग भएका सामग्रीहरू फारस खानामा खाल्डो खनेर पुर्न लगाएका थिए। त्यस्तै दिपेन्द्रको खाट र मेट्रेस लगायतका लत्ता कपडाहरू भने जलाइएका थिए। तीबाहेक बाँकी रहेका केही सामग्रीहरू नारायणहिटीकै विभिन्न कक्षहरूमा राखिएको थियो। हत्याकाण्ड हुँदा बिलियार्ड हलमा बिछ्याइएको गलैँचामा रगत लतपतिएको कारण सो गलैँचा प्रयोग नगरी स्टोरमा थन्क्याइएको थियो। अहिले पुनर्निर्माण गरिएको बिलियार्ड हलमा सोही गलैँचा प्रदर्शनको लागि राखिएको छ। यी सबै संरचनाका साथसाथै नारायणहिटी संग्रहालयलाई अरू बढी आकर्षक बनाउनको लागि सरसफाई अभियान पनि सुरु गरिएको छ। अहिलेसम्म खुल्ला नभएका दरबारभित्रका अन्य संरचनाहरू पनि क्रमशः खोल्ने तयारी पनि भइरहेको छ। यसै क्रममा बम्बई चोकमा बाटो निर्माण सुरु गरिएको समितिले जनाएको छ। त्यस्तै वीरेन्द्रको निजी निवास श्री सदन पनि केही महिनामा नै सर्वसाधारणको लागि खुला गर्ने योजना राखिएको छ।
सर्वसाधारणलाई खुला गर्नको लागि बम्बई चोकको घर र दरबार हत्याकाण्डभन्दा धेरै अघि नारायणहिटीमा नै हत्या गरिएका दोस्रो राणा प्रधानमन्त्री रणदीप सिंहको दरबार पनि पुनर्निर्माण गरिने समाचारमा उल्लेख छ। बम्बई चोक स्थित राजा त्रिभुवनकी भित्रिया रानी सरला बस्ने गरेको दरबारको साथसाथै रणदीप सिंहको दरबार पनि 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको थियो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यी दुई दरबार निर्माण गर्न चालु आर्थिक वर्षमा करिब 30 करोड रुपियाँ बजेट विनियोजित गरेको छ। समितिका निर्देशक दाहालले नारायणहिटी संग्रहालयलाई उत्कृष्ट संग्रहालयको रूपमा विकास गर्न पहिलो चरणमा सरसफाई अनि रणदीप र सरलाको दरबार निर्माण, श्रीसदन पुग्ने बाटो निर्माण लगायतका कामहरू सुरु गरिसकिएको बताएका छन्। दरबार हत्याकाण्डको बारेमा मेरो खोज र विश्लेषण निरन्तर जारी रहिरहेको छ। आगामी दिनमा यी विषयमा थप चर्चा गर्ने नै छु। यसैबीच अमेरिकी नागरिकले बताएको तथ्यको बारेमा मैले यसअघि बनाएको भिडियो रिपोर्ट फेरि प्रस्तुत गर्दैछु। एक प्रतिष्ठित अमेरिकी म्यागजिनको खुलासा, दरबार हत्याकाण्ड सीआईएले भारतीय गुप्तचर संस्था रसँग मिलेर गराएको। तत्कालीन राजा वीरेन्द्रको वंशनाश हुने गरेर भएको हत्याकाण्ड अमेरिकी गुप्तचर संस्था सीआईए, भारतीय गुप्तचर संस्था र र नेपाली सेनाको एक समूहले मिलेर गराएको एक प्रतिष्ठित अमेरिकी म्यागजिनमा प्रकाशित रिपोर्टमा दावी गरिएको छ। अमेरिकाको न्युयोर्क सिटीबाट प्रकाशित हुने मन्थली रिभ्यूमा वेन म्याडसेनले लेखेको "Comparison between recent US backed coups, Caracas to Kathmandu" शीर्षकको फिचरमा विपद तालिमका नाममा सीआईएले वीरेन्द्रको वंशनाश अभियान चलाएको दावी गरिएको छ। यस्तो दावी गर्ने लेख लेख्ने पत्रकार अमेरिकी आर्मीमा समेत काम गरिसकेका वेन म्याडसेन हुन्। वेन म्याडसेन विवादास्पद पत्रकार मानिन्छन्, जसले यसअघिका अमेरिकी राष्ट्रपति बाराक ओबामाको केन्याको जन्मदर्ता प्रमाणपत्र फेला पारेका थिए। सो प्रमाणपत्र सत्य भएको पनि प्रमाणित भएको थियो, तर केन्याले केन्याका नागरिकका विदेशमा जन्मेका सन्तानको पनि जन्मदर्ता गर्ने गरेको हुनाले ओबामा अमेरिकामा नै जन्मेको भए पनि उनको केन्यामा पनि जन्मदर्ता प्रमाणपत्र भएको रहेछ। म्याडसन अमेरिकाको पोलिटिकल र सेक्युरिटी कमेन्टरको रूपमा विभिन्न टेलिभिजन च्यानल र पत्रिकाहरूमा फिचरिङ भइरहेका हुन्छन्। उनी Fox News, ABC, NBC, CBS, PBS, CNN, BBC, Al Jazeera, MSNBC आदि विभिन्न च्यानलहरूमा देखिरहन्छन्।
Now, they've been experiencing a lot of earthquakes in the Midwest, and some have been attributed to fracking. I actually believe that some of them are probably as a result of both those gentlemen, Presidents Truman and Eisenhower, spinning in their graves over what has become of the Cold War instruments that Truman created, Eisenhower, of course, built up on. CIA was created in 1947, the NSA was created in 1952.
म्याटसनका अनुसार अमेरिकाले तत्कालीन भेनेजुएलाका राष्ट्रपति ह्युगो सावेजलाई र नेपालका राजा वीरेन्द्रलाई सिद्ध्याउन एकै खाले रणनीति अपनाएका थियो। अमेरिकाको त्यो रणनीति भेनेजुएलामा असफल भए पनि नेपालमा भने सफल भएको उनको भनाइ छ। त्यसबेला सरकारसँग युद्धरत माओवादीसँग वार्ता गर्न खोजिरहेका राजा भारत विरोधी भएको हुनाले भारतको गुप्तचर संस्था रसँग मिलेर अमेरिकी गुप्तचर संस्था सीआईएले सो हत्याकाण्ड मचाएको उनको दावी रहेको छ। वेनका अनुसार दरबार हत्याकाण्ड हुनुभन्दा केही महिना अघि मात्रै नेपालमा सीआईएले एक कार्यालय स्थापना गरेको थियो। यो कार्यालय स्थापनासँगै अमेरिकाबाट अमेरिकी सेनाका स्पेसल अपरेसन फोर्सका सदस्यहरू नेपाल आएका थिए। उनीहरूले बेली नाइटेङ्गल 1 नाम गरेको एक गोप्य अभ्यास गरिरहेका थिए। त्यस अभ्यासलाई वैधता दिनकै लागि भनेर भूकम्प विपद तालिमको नाम दिइएको थियो। म्याटसनले वासिङटन पोस्टमा प्रकाशित रिपोर्टलाई आधार मान्दै भेनेजुएलामा भएको कुको बेलामा पनि त्यस्तै खालको अमेरिकी सक्रियता देखिएको उनले उल्लेख गरेका छन्। तत्कालीन अधिराजकुमार ज्ञानेन्द्र भारत परस्त र अमेरिकाको बुश परिवारको न्यू वर्ल्ड अर्डरको एक भाग भएको दावी समेत उनले गरेका छन्। त्यस्तै ज्ञानेन्द्रले नेपाललाई सिक्किम जस्तै भारतमा गाभ्ने सम्भावना भएको हुनाले माओवादीले ज्ञानेन्द्रको विरोध गरेको समेत सो लेखमा उल्लेख गरिएको छ। दरबार हत्याकाण्ड अघि अमेरिकी गुप्तचर संस्था सीआईएले महाराजगञ्जमा ज्ञानेन्द्र निवाससँगै अफिस खोलेको थियो।
सो अफिसमा नेपाल प्रहरी र सेनाका अधिकारीहरू आउजाउ गरिरहन्थे। सो अभ्यास टिममा अमेरिकाको मनोवैज्ञानिक कार्यक्रम सञ्चालन गर्ने साइको अपरेसनका सदस्यहरू पनि सहभागी रहेका थिए। यही साइकोलोजिकल टिमले नै दरबार हत्याकाण्डको बारेमा विभिन्न अफवाहहरू फैलाएको उनको दावी रहेको छ। अनि राजकुमार दिपेन्द्रले नै हत्या गरेको भन्ने विवरण पनि सोही टिमले तयार गरेको उनले बताएका छन्। काठमाडौँमा भएको एउटा पक्का स्रोतको हवाला दिँदै सो लेखमा लेखिएको छ, अमेरिकाको तत्कालीन प्यासिफिक कमान्डर डेनिस ब्लेयरको नेतृत्वमा रहेको टोलीले तालिम दिएको नेपाली सैनिक कमान्डोले राजा र उनको परिवारलाई सिध्याएको हो। ब्लेयर तिनै सैनिक कमान्डर हुन् जसको सहयोगमा इस्ट टिमोरमा पनि सैनिक कु गरिएको थियो भनेर पनि सो लेखमा दावी गरिएको छ। यो सबै योजना सिआइएका तत्कालीन निर्देशक जर्ज टिनेटले गरेको म्यागजिनले लेखेको छ। यो अमेरिकी म्यागजिनको लेखलाई विश्वास गर्ने हो भने दिपेन्द्रले गोली हानेर मारेको भन्ने सरकारी प्रतिवेदन अनि त्यसपछि नेपालबाट प्रकाशित सबैजसो किताब र लेखहरू सिआइएको प्रोपागान्डा अन्तर्गतकै प्रकाशन हुन् भन्न सकिन्छ। यो दरबार हत्याकाण्डको एउटा पाटो हो। यो बारेमा अरू थप नयाँ जानकारीहरू म सङ्कलन गर्दै जानेछु। तपाईँको सहयोगमा दरबार हत्याकाण्डको सत्य तथ्य एक दिन अवश्य पनि बाहिरिनेछ। म यसमा लागिरहनेछु, प्रतीक्षा गर्नुहोला अनि कमेन्ट पनि गर्दै गर्नुहोला। मैले रिप्लाई दिन नभ्याए पनि सकेसम्म सबै कमेन्टहरू भने पढ्ने गरेको छु। यस अनुसन्धानमा सहयोग पुग्ने खालको कुनै जानकारीहरू छन् भने पनि कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।